FTL Online TV.
Mayor साहबले चाहिँ यसरी कम्प्लिकेटेड बनाइदिनु भयो भने त उनीहरू त त्यति अहिलेसम्म बसिराखेकै अवस्था हो नि त, होइन त? कति सदियौँ वर्षदेखि हामी बिना अब राजस्व नतिरी बसिराखेकै अवस्था हो नि। ल ठिकै छ, मेयर साहबले घर नम्बर दिने भन्ने, तर हामी पनि राजस्व करको दायरामा आउँछ भनेर चाहिँ त्यही तरिकाले हामीले पनि गाइड गरिराखेको छौँ, होइन? हामी पनि एउटा स्वीकृत हौँ न त भन्ने अवस्थामा आएको। तर सिम्पल वेबाट गर्दा गर्दै अब उहाँको माताहतको कर्मचारीको त्रुटि के हो म त्यो थाहा छैन, तर उहाँको कर्मचारीको केही त्रुटिले गर्दाखेरि आम हामी नागरिकले त दुःख पाउनु भएन नि त। मेरो भनाइ त्यही हो क्या। र मेयर साहबलाई मेरो आग्रह, यो घर नम्बर सिस्टमलाई वितरण गर्दाखेरि चाहिँ कसरी चाहिँ प्रभावकारी हुन्छ, होइन? कम्प्लिकेटेड नबनाएर चाहिँ कसरी सरल तरिकाले, होइन, बाँड्न सकिन्छ, त्यो तरिकाले चाहिँ अगाडि बढिदिनु हुन म अनुरोध गर्दछु। र त्यहाँ घर नम्बरलाई को लागि दिने राजस्व पनि घर नम्बर त्यो सुई टोल विकास संस्थामै गएर सेवा दिएको अवस्था हो। र अहिले मेरो सामुदायिक टिएलओ अन्तर्गत पर्ने 450 घर मेरो टोल विकास संस्थाभित्र पर्छ र त्यो संस्थाभित्र पर्ने घर नम्बर को लागि यता घर नक्सा शाखाबाट अलरेडी तयार भएको अवस्था छ घर नम्बर घर त्यो प्लेट। अब यहाँ कम्प्लिकेटेड अवस्था कस्तो भइदियो भने अब 8-10वटा टिएलओले चाहिँ घर घरमा गएर सुविधा लिए त्यहाँको जनतालाई, तर अहिले म मेयर साहबकोमा आएर किन रोकियो भन्ने अवस्थामा चाहिँ अब प्रत्येक घरबाट चाहिँ वडाबाट सिफारिस लिएर नगरपालिका मेयर समक्ष आएर मात्रै वितरण गर्ने भन्ने कुरो आयो। र यसको लागि यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने जनतालाई सेवा सुविधा दिनुपर्छ, तर यहाँ यो घर नम्बर वितरण गर्दाखेरि अलिकति धेरै जटिल अवस्था पर्यो। म त्यो सोही क्षेत्र सामुदायिक टोल विकास संस्थाको अध्यक्ष भएको नाताले र अब साउन पहिलो हप्तामा वितरण हुँदैछ भन्ने घर नक्सा शाखाबाट जानकारी प्राप्त भए अनुसार मैले मेरो टोल विकास क्षेत्रको सम्पूर्ण घरधुरी बासिन्दाहरूलाई चाहिँ अब नम्बर प्लेट तपाईँहरूको घर घरमा सुविधा आउँछ, राजस्व सङ्कलन पनि यहीँ हुन्छ भनेर मैले जानकारी गराएको थिएँ। र त्यो हुँदाखेरि अहिले बन्द भएको अवस्थामा मलाई मेरो 450वटा घरधुरीको प्रत्येक व्यक्तिले मेरो घरमा आएर सोधिराख्दाखेरि मसँग आन्सर नभएर आज मेरो समक्ष आएँ र मेरो ज्यूले के भन्नुभयो भने अब यो घर नक्सा चाहिँ प्रत्येक व्यक्ति नै आउनुपर्ने अवस्था आयो। यसो गर्दाखेरि अब एउटा यहाँ कस्तो भयो भने 8-10वटा टिएलओले चाहिँ लगभग 3000देखि 4000 घरधुरीले पाइसकेको अवस्था हो, जो चाहिँ आफ्नै टोल विकास संस्थामा गएर यहाँको कर्मचारीहरूले वितरण गरेको अवस्था। अब यो सिफारिस लिँदाखेरि मेरो टोल विकास संस्थाको प्रत्येक व्यक्ति वडामा जानु पर्यो। वडामा गएपछि आर्थिक भार हुन्छ। एउटा सिफारिसको लागि वडाले पनि इन्कम सोर्स लिन्छ होला, 530 रुपियाँ एउटा सिफारिसको लिने चलन छ। अब यो फ्री गर्छ गर्दैन त्यो मलाई थाहा छैन। र वडामा जाँदाखेरि टेम्पो चढ्नै पर्छ। हामी धरान 5 भनेको प्रतिओइलिने जग्गामा अवस्थित व्यक्तिहरू छौँ, एकदम सर्वसाधारण छ, त्यो आर्थिक भार हुन्छ। वडामा जाँदाखेरि टेम्पो लिनु पर्यो, कम मिनिमम चार्ज लगभग 400-500 होला। त्यहाँबाट सिफारिस लिएर आयो नगरपालिकामा। नगरपालिकामा तपाईँहरूको हामी सबैले देखिराखेको हो, हाम्रो मेयरको कार्यकक्षामा छिर्नलाई कति मैले अहिले मात्रै 3 घन्टा बसेर म छिर्न पाएको अवस्था हो। अब त्यसो गर्दाखेरि 450 घर मेरो टोल विकास संस्थाकोलाई आउँदाखेरि त यति कम्प्लिकेटेड भयो कि मेरो अवस्थामा आउँदाखेरि। त्यसो गर्दाखेरि मलाई त्यो टोल विकास संस्थाको अध्यक्ष हुँदाखेरि अलिकति म असफल अध्यक्ष भएको जस्तो मलाई भान भइरहेको छ। अरू टोल विकास संस्थाकोले घर घरमा गएर उनीहरूले अगाडि ल्याए हो। अहिले अब मैले अब पहिलाको टोल विकास संस्थाको अध्यक्षहरूले चाहिँ अगाडि लिनुभयो हो। अब यो घर नक्सा शाखाबाट के कस्तो त्यहाँ त्रुटिहरू फेला पऱ्यो त्यो उहाँहरूसँग सम्बन्धित होला, तर उहाँहरूको त्रुटिको कारणले गर्दाखेरि मेरो टोल विकास क्षेत्रमा त समस्या पर्नु भएन। र म मेयर साहबलाई के आग्रह गर्न चाहन्छु भने यो 450 घर मेरो टोल विकास संस्थामा अलरेडी घर नम्बर प्लेट तयारी छ। यो तयारी गर्नलाई उहाँको कर्मचारीहरूलाई पठाएर मेरो टोल विकास संस्थामा चाहिँ वितरण गर्नु हुने वातावरण चाहिँ सिर्जना गरिदियोस् भन्न चाहन्छु। र अन्तिममा यो प्रत्येक घरको चाहिँ सिफारिस लिएर वडाबाट यता नगरपालिका आउँछ भने चाहिँ मेरो टोल विकास क्षेत्रको मेरो प्रत्येक घरधुरीलाई चाहिँ म नजानु हुन म अनुरोध गर्छु, किनभने यो आर्थिक भार हो क्या। त्यो उता न के अरे वडामा जानु पर्यो, वडाबाट आएर आउँछ, सायद 450 जना मेरो त्यो बासिन्दाहरू आयो भने त यो 4-5 दिनमा पनि नहुने भयो। घर नम्बर प्लेट कहिले हुने हो, के हुने हो, त्यो कारणले गर्दाखेरि तत्कालै यो तपाईँको हाम्रो मेयर साहबको निर्णयलाई सच्याएर कसरी चाहिँ जनतालाई चाहिँ सेवा सुविधा दिन सक्छ, कम्प्लिकेटेड नभएर चाहिँ अलिक सजिलो तरिकाले चाहिँ कसरी बाँड्न सकिन्छ भन्नेमा ध्यान जाओस् भन्न चाहन्छु। अहिले यति मैले बोलेँ।
यहाँको होइन दुईवटा कुरा अलिक जुझेको बाजे जस्तो लाग्यो। जस्तै अरू टोलको चाहिँ सबै घर घरमा गयो भन्नुहुन्छ, तपाईँको टोलको चाहिँ भएन, त्यो बिचको भिन्नता कारण के?
घर घरमै गएको अवस्था हो। त्यो भिन्नता भनेको अब यहाँ कर्मचारीमा केही त्रुटि फेला पर्यो अरे मेयर साहबसँग, होइन?
के कारण हो त्यो? के त्रुटि?
अब यहाँ घर नक्सा अब उहाँलाई सोध्नु होला यो क्वेसन चाहिँ, तर उहाँको कर्मचारीको त्रुटिले गर्दाखेरि हामी आम नागरिकले चाहिँ दुःख पाउनु परे नपरोस् भन्ने चाहिँ मेरो आग्रह हो। मेरो पनि जति 5 नम्बरमा जति पनि घर नम्बर वितरण भए त्यसरी नै मेरो टोल विकास क्षेत्रमा पनि घर नम्बर वितरण होस् भन्ने मेरो आग्रह हो।
भनेपछि अरूमा चाहिँ घर घरमै गयो, तर तपाईँको टोलमा चाहिँ
घर घरमै गएको अवस्था हो। मेरो टोलमा त वितरण नै भएको छैन। किन वितरण भएन भने अब वितरण गर्दाखेरि चाहिँ प्रत्येक व्यक्ति घरको व्यक्ति चाहिँ वाडामा गएर सिफारिस लिएर फेरि नगरपालिकामा मेयर साहबलाई भेटेर चाहिँ घर नम्बर वितरण।
भएको छैन। हुँदाखेरि अब वाडा हुँदै नगरपालिकामा आउनुपर्ने भयो।
यसो गर्दाखेरि धेरै कम्प्लिकेटेड भयो क्या, अनि अलिक विरोधाभास पनि भइदियो नि त। अरू टोल विकास संस्थाले चाहिँ घर घरमा गएर सेवा सुविधा दिने, अनि अरू मेरो टोल विकास क्षेत्रमा पर्ने 450 घरधुरीले चाहिँ त्यति साह्रो कम्प्लिकेटेड बनाइदिएपछि मैले कसरी सम्झाउने त? मेरो आन्सर त छैन।
तपाईँको जवाबदेहिता त के हुन्छ? तपाईँ टिएलओको प्रमुख हुनुहुँदैछ होइन, अब तपाईँ आफूले चाहिँ होइन त्यहाँको उपभोक्ता सदस्यहरूलाई के भन्नुहुन्छ अब यो विषयमा?
हो, म के भन्न चाहन्छु, हो हामी पनि धरान 5मा करको दायरामा आउन चाहन्छौँ। हामी प्रत्येक व्यक्तिहरू करको दायरामा आउन चाहन्छौँ। हामी सरकारले धरान नगरपालिका विकासको निम्ति हामी राजस्व तिर्न तयार छौँ, तर राजस्व तिर्दै गर्दा पनि राजस्व तिर्नलाई पनि यति साह्रो कम्प्लिकेटेड अवस्था आइदियो भने त जनता त बरु घर नम्बर लिँदैन, बसिरहेको छ नि। यो यदि हामीले राजस्व तिरे बापत पनि ल मेरो अब 5 नम्बरलाई के छ त, होइन? र पनि हामी तिर सरकारलाई जस स्थानीय सरकारलाई चाहिँ आम्दानी होस् भन्ने तरिकाले हामी तयार छौँ, होइन? घर नम्बर प्लेट टाँसेर हामी तयार छौँ, तर पनि अब मेयर साहबले चाहिँ यसरी कम्प्लिकेटेड बनाइदिनु भयो भने त उनीहरू त त्यति अहिलेसम्म बसिराखेकै अवस्था हो नि त, होइन त? कति सदियौँ वर्षदेखि हामी बिना अब राजस्व नतिरी बसिराखेकै अवस्था हो नि। ल ठिकै छ, मेयर साहबले घर नम्बर दिने भन्ने, तर हामी पनि राजस्व करको दायरामा आउँछ भनेर चाहिँ त्यही तरिकाले हामीले पनि गाइड गरिराखेको छौँ, होइन? हामी पनि एउटा स्वीकृत हौँ न त भन्ने अवस्थामा आएको। तर सिम्पल वेबाट गर्दा गर्दै अब उहाँको माताहतको कर्मचारीको त्रुटि के हो म त्यो थाहा छैन, तर उहाँको कर्मचारीको केही त्रुटिले गर्दाखेरि आम हामी नागरिकले त दुःख पाउनु भएन नि त। मेरो भनाइ त्यही हो क्या। र मेयर साहबलाई मेरो आग्रह, यो घर नम्बर सिस्टमलाई वितरण गर्दाखेरि चाहिँ कसरी चाहिँ अलिक प्रभावकारी हुन्छ, होइन? कम्प्लिकेटेड नबनाएर चाहिँ कसरी सरल तरिकाले होइन बाँड्न सकिन्छ, त्यो तरिकाले चाहिँ अगाडि बढिदिनु हुन म अनुरोध गर्दछु।
सर, यहाँको नाम?
मेरो कविचन्द्र याखा, सामुदायिक टोल विकास संस्थाको अध्यक्ष।
हजुर, धरान 5 है।
हजुर, धरान।
धन्यवाद सर।
मेयर साहबले पनि एकचोटि आएर त्यहाँ के पनि हालिदिनु भएको थियो निस्किटी, त्यो पोहोरको साल यो सिर्जना चोकदेखि भित्र छिर्ने यो के भन्छ मोती मार्ग भन्ने समावेशी मार्ग
कहाँ कहाँ?
उता मितेरी फुटसल जाने बाटो
अनि मितेरी फुटसल जाने त्यो चाहिँ हुनुपर्ने थुप्रै वर्षदेखि अब धेरै कार्यकाल पनि धेरै मेयरहरू आउनुभयो, धेरै नगर प्रमुखहरूदेखि लिएर धेरै अध्यक्षहरू पनि आउनुभयो, तर यसमा चाहिँ कसैको ध्यान पुग्दैन।
ए अँ, हो, बनाउनु पर्ने हो, बनाउनु पर्ने थुप्रो छ। ध्यान त पुगिरहेछ, पैसा नपुगेको।
अनि हामी चाहिँ त्यहाँको स्थानीय बासिन्दा चाहिँ अलिकति केही परे जस्तो भयो क्या, अन्याय परे जस्तो भयो हामी जति पनि।
ध्यान त सबै पुगि नै रहेछ। होइन, सबैलाई नै त्यही फिल हुँदो रहेछ।
हजुर, बर्खाको समयमा अझै पनि पानी एकदम पानी यति हिँड्यो भने बच्चाहरू आदि ड्रेसमा हिँड्यो भने उनीहरू हजुर
गर्छौँ नि, सकेको। हिलो छ भने त हामी मिसगिटी लगाइदिइहाल्छौँ, गिटी लगाइदिइहाल्छौँ।
हिलै छ नि।
हिलै छ पुरै, अझै पनि त्यो खाल्डै खाल्डो छ।
अझै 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 अहिले
अझै पनि
बच्चाहरू यसरी त्यो स्कुल जानु पनि
अहिले पनि छ,
ल
सक्दैन।
जमिरहेको छ पानी।
त्यहाँ प्रत्येक अभिभावकले बच्चालाई चाहिँ पिठ्यौँ बोकेर त्यहाँ पारिदिनु पर्ने हुन्छ।
ल, कहाँनिर खोइ ल्याउनु त, म तोप लगाइदिइहाल्छु। बस।
फोटो पनि खिचेर ल्याउनु पर्छ क्या, अझै पानी छ नि त होइन। त्यो पानी एक दिन पऱ्यो भने त्यो लगभग लगभग हप्ता 10 दिन त पानी त आलै बसिरहेको छ, सुक्नु भने।
सुक्नको लागि त 10 मिनट हप्ता।
अनि बच्चाहरू त्यहाँ धेरै छन् त्यो। अब अहिले त पहिला थोरै यता थोरै थियो के अरे बासिन्दा, अहिले त धेरै लामो भइसक्यो नि त। उता कोरे टोल के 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 हुन्छ नि।
23 लाख लाग्दो रहेछ, धेरै पैसा त होइन। तपाईँहरूले कति लगाउनु सक्नुहुन्छ?
होइन, हामीले चाहिँ अहिले तत्काललाई चाहिँ यता त्यही बाटोलाई चाहिँ विकास अलिकति।
होइन, पिचै बनाउँदा पनि 23 लाख मात्रै लाग्दो रहेछ।
हजुर,
तपाईँहरूले कति पर्सेन्ट सहभागिता जुटाउनुहुन्छ, मतलब पैसा सहयोग गर्ने भनेको?
हामी 40% हामी सब गर्छौँ हामी।
हामी त्यो 40 होला, 40 होइन,
हो, त्यसो भने बाटै बनाउनु त के भयो? के अरे बस्नु त, त्यो एउटा नम्बर दिन्छु कि
अनि भएन भने हामी श्रमदान पनि हामी गर्न इच्छुक छौँ त्यहाँको जति हामी त्यहाँको
श्रमदान त श्रमदानबाट पिच बन्दैन हजुर।
अहिले जस्तो ड्रेनहरू बनाउनुको लागि, ड्रेनको लागि ड्रेन पहिला।
पिच होइन, ड्रेनको लागि चाहिँ गर्न सकिन्छ। पिच त कहाँ श्रमदानबाट सम्भवै छैन।
हेलो, पहिला चाहिँ ड्रेन बनाउनु त, ड्रेन बनाउनुहुन्छ भने के अरे लागौँ होइन, सुरुमा ड्रेन बनाउँ।
हजुर
ड्रेन बनाउनुहुन्छ भने म सिमेन्ट र बालुवा किनिदिन्छु, ढुङ्गा त्यही खोलाको उठाउने, अनि ट्र्याक्टरको ढुवानी लगाइदिन्छु होइन।
हजुर हजुर हजुर,
मिस्त्री काम आउँछ कि आउँदैन?
मिस्त्री खोज्नुपर्छ होला, मिस्त्री त कहाँ
मिस्त्री अलिकति लाउनुपर्छ होला मिस्त्री।
कति ठाउँमा चाहिँ मिस्त्री आउँछ कि, मिस्त्री आयो भने त झन् सजिलो हुन्छ।
खन्जत यसो ढुङ्गा फुटाउनु उचाल्नु चाहिँ आउँछ हामी सबैलाई,
होइन, त्यो ढुङ्गा सुङ्गा त बोक्नु सघाइन्छ, श्रमदान त त्यो काम चाहिँ गर्नु सघाइन्छ।
आएर आएर गरिराखेकै कुरो हो त्यो।
अब मिस्त्री मान्छे अब चार्ज दिएर भए पनि
माटो इभन बलुवा बनाउनु पनि सकिन्छ है, मात्रा मिलाउनै त अनि।
हाम्रो मेयर साहबले नै पोहोर त्यहाँ मिक्स गिटी लगाइदिनु भएको, त्यहाँदेखि फेरि अहिले जस्ताको त्यस्तै भइरहेको त्यो के अरे।
छैन, अहिले त खाल्टै परियो। पानी कत्रो आउँछ त त्यहाँ माथि, अलिकति यस्तो छ क्या, भिरालो धिरालो छ, त्यो पानी आयो भने सबै बगाएर लगिहाल्छ।
गहिरो ठाउँ पर्छ त्यहाँ।
यो मान्छेलाई धरान 17 रेलवेमा होइन, अनि त्यहाँनिर त्यो बाटो नाप्नु ल कति मिटर छ, पिच बनाउनु पर्छ भन्ने हो। त्यहाँनिर कति मिटर छ र लम्बाइ चौडाइ कति छ, त्यो अनुसार चाहिँ अब टेन्टेटिभ यो एस्टिमेट गर्नु ल।
चौडा, लम्बाइ चौडा।
अहिले जानु,
हामीले अहिले कति कामसम्म होला
त्यही त पहिला उ गर्नु न, त्यस पछाडि अब पहिला नापेर आउनु, त्यो रेस्पोन्ड गर्नु कि त्यो मान्छेलाई म फोन गर्छु आउँदैछ भनिदिन्छु ल।
हुन्छ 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 हस् हस् हुन्छ। 17 नम्बरमा छ।
Thank you. 17 रेलवे हुँदै।
त्यो बाटो।